सत्ययुगको धर्म अलग, त्रेता युगको अलग, द्वापर युगको अलग, कलियुगको अलग। युग धर्म युगमा के के गर्नुपर्दछ भन्ने चाहिँ नारदले सोधेपछि नारदलाई जिज्ञासा लाग्यो। ब्रह्माजीले भन्नुभयो, यही प्रश्न जुन कुरा नारदजीले ब्रह्माजीसँग सोधेका थिए त्यही प्रश्न नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिश्वरहरूले सुतजीसँग प्रश्न गरेका थिए। यही प्रश्न आज सुखदेवजीसँग परीक्षितले प्रश्न गरिरहेका छन्। यो के हो? ब्राह्मणा चोदितो ब्राह्मण गुणाख्यान्ये गुणस्य च यस्मै यस्मै यथा प्राह नारदो देवदर्शन। हे नारद, अब सबभन्दा पहिला त के हो त भन्दाखेरि यो सारा ब्रह्माण्ड सुन्ना थियो, सबै सुन्ना, केही छैन त्यहाँ, सुन्ना नै सुन्ना थियो, सुन्ना नै सुन्ना थियो। सुन्ना भइसकेपछि सुन्ना भनेको ख आकाश, अर्थात् त्यहाँ केही छैन। त्यसमा एउटा अन्डा जस्तो अथवा जसलाई फुल भनिन्छ, विराट पुरुषले अन्डाबाट अथवा विराट पुरुषको लागि एउटा अन्डा उत्पत्ति भयो जसलाई ख भयो, त्यसमा ओस आयो अथवा पानी सिर्जना गर्नुभयो विराट पुरुषले। बोलो विराट पुरुष भगवानको। विराट पुरुष भगवानले पानी सिर्जना गरेको कारणले नार भनेको जल, नार भनेको पानी हो, एण भनेको घर, नार रूपी पानीमा एण भएर एण रूपी घर बनाएर जो सुतिरहे तिनी नै नारायण हुन्। बोलो नारायण भगवानको। यहाँ सुतिरहे हजारौँ वर्ष सुतिरहे अथवा विराट पुरुष सुतिरहे। सुतिरहेपछि त्यसपछि विराट पुरुषको नाभि कमलमा, नाभिबाट एउटा कमल उत्पन्न भयो। कमल उत्पन्न भइसकेपछि भगवानको सङ्कल्पले अब सृष्टि गर्नु पर्यो भन्ने लाग्यो र त्यहाँ ब्रह्माजी, अब सृष्टि कसलाई दिने त अधिकार, ब्रह्माजीको उत्पत्ति भयो। त ब्रह्माजीले यसो विचार गर्नुभयो, अब कहाँ के छ त, चारैतिर हेर्नुभयो। चारैतिर हेर्ने क्रममा ब्रह्माजीका चारवटा शिर भए, माथि चाहिँ कमलमा ब्रह्माजी बस्नुभएको छ। ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमल अर्थात् तप गर भन्ने सङ्केत मिल्यो। सङ्केत मिलेको कारणले ब्रह्माजीले तपस्या गर्दै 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 जाने क्रममा भगवानको काने गुजीबाट भगवानको सङ्कल्प अनुसार दुईवटा राक्षस त्यहाँबाट उत्पन्न भए, जसको नाम थियो मधु र कैटभ। मधु र कैटभ राक्षस उत्पत्ति भइसकेपछि ब्रह्माजीले सोच्नुभयो, अब यहाँ सुन्ना केही पनि छैन। फेरि चारैतिर हेर्ने क्रममा टाढाबाट घाम उदाएको देखियो। त्यहाँबाट उषा किरण भनिन्छ नि, बिहानको किरण, अरुणोदय भयो।
अरुणोदय भइसकेपछि पानीको बाफ उडेको छ, घाम लागेको छ, त्यसपछि त्यहाँबाट कुहिरो निस्कियो। कुहिरो निस्किएपछि कुहिराको 1 2 3 4 5 6 यसरी आयो अनि काल आयो। समय, काल भनेको समय हो, समय सुरु भयो। त्यहाँबाट मिनेट, सेकेन्ड, मिनेट, घन्टा, अनि 24 घन्टा, त्यसपछि दिन, त्यसपछि 7 दिन, त्यसपछि पक्ष, त्यसपछि महिना, त्यसपछि 6 महिना, त्यसपछि 1 वर्ष, वर्ष 10 वर्ष, 1000 वर्ष, सयौँ वर्ष, त्यसपछि काल गणना सुरु भयो। सुरु भइसकेपछि अब ब्रह्माजीलाई लाग्यो सृष्टि त गर्ने, तर अब कसरी सृष्टि गर्ने? त्यस कारणले भगवानले ब्रह्माजीलाई ज्ञानम परम गुह्यमे यद ज्ञान समन्वितम सहस्यम तदङ्गम च गृहाण गदितम मया। गोप्य ज्ञान अर्थात् श्रीमद् भागवतको चतुश्लोकी भागवतको ज्ञात गराउनुभयो। भगवान नारायणले ब्रह्माजीलाई चतुश्लोकी भागवत ज्ञात गराउनुभयो। अनि ब्रह्माजीलाई लाग्यो अब त काल पनि सुरु भयो, त्यस कारणले यो काल त्यसै जाँदो रहेछ आजसम्मका। किन भन्दाखेरि यो कलियुग 28औँ कलियुग हो, यो अष्टाविंशतितमे कलियुगे, अर्थात् यो कलियुग 28 पटक बितिसक्यो, 27वटा कलियुग गइसक्यो, यो 28औँ हो। 27वटा 28वटा सत्ययुग पनि गइसके, द्वापर युग पनि गइसके, त्रेतायुग पनि गइसके। 28 पटक भगवानले जन्म लिइसक्नुभयो। रामले पनि 28 पटक जन्म लिइसक्नुभयो, कृष्णले पनि 28 पटक जन्म लिइसक्नुभयो, भगवान नारायणले पनि 28 पटक, भगवान नारायण त 28 पटक होइन, सधैँ यहीँ हुँदै हुनुहुन्छ। तर हामीले जे जति 33 कोटी देवतालाई परिभाषित गर्छौँ ती 28 पटक हामीले विभाजन गरिसक्यौँ। त्यस कारणले हामीले नसम्झेर मात्रै रहेछ। यो दिन त साह्रै छोटो हुँदो रहेछ, दिन बित्दै जाँदा केही थाहा हुँदो रहेनछ। आज भन्यो भोलि भन्यो, जिन्दगी हो बित्यो नि हरि भजन कहिल्यै भएन। आज भन्यो भोलि भन्यो।
हे रघुनाथ गोविन्द हे वासुदेवाय देखेन कि आँखा भरि पुनाको हाल।
जल, तेज, वायु, अग्नि, गन्ध, स्पर्श, रूप र शब्द, इन्द्रिय, पञ्च महाभूत आदि भनेका सर्ग हुन्। त्यसै गरेर विसर्ग भनेको ब्रह्माद्वारा रचित दृष्टिमानलाई, चराचर जगतलाई विसर्ग भनेर भनिन्छ। हे राजन, त्यसै गरेर स्थान भनेको के हो? स्थान भनेको सृष्टिलाई स्थिर र सुरक्षित गर्नुलाई स्थान भनेर भनिन्छ। त्यसै गरी पोषण भन्ने सन्दर्भमा पोषण भनेको भक्तजनलाई माया र कृपा गर्नुलाई पोषण भनिन्छ। यदि कोही भक्त सज्जन आदिलाई भगवानको कृपा प्राप्त हुन्छ भने त्यसलाई पोषण भनेर भनिन्छ। त्यस्तै गरेर यो भागवतमा वर्णित उति भनेको के हो त भन्दाखेरि कर्म वासना भनेको उति हो। त्यस्तै मन्वन्तर भनेको मनु र उनीहरूका प्रजाहरूको समयलाई मन्वन्तर भनिन्छ। यो अष्टाविंशतितमी कलियुग। त्यसै गरेर ईशानु कथा भनेको भगवत कथालाई ईशानु कथा भनेर भनिन्छ। जो भगवानको गुणानुवाद, रसानुवाद, भगवत भक्त चिन्तन कथामृतलाई ईशानु कथा भनिन्छ। त्यस्तै निरोध भनेको भगवानको शक्तिलाई निरोध भनिन्छ। त्यसै मुक्ति भनेको वास्तविक स्वरूप परमात्मामा स्थित हुनुलाई मुक्ति भनिन्छ। र आश्रय भनेको चराचर जगतको उत्पत्ति प्रलय जोबाट हुन्छ त्यो आश्रय हो। यी सबै भागवतका यी 10वटा लक्षण यदि बुझियो भने यी भागवतका लक्षणले युक्त व्यक्ति के हुन्छ त भन्दाखेरि वैकुण्ठमा यसले बास पाउँछ। तसर्थ वैकुण्ठ जाने क्रममा पनि के त भगवानका पार्षदहरूले माला लगाएर स्वागत गरेर नाच्दै बजाउँदै वैकुण्ठमा लैजान्छन्। तसर्थ हे राजन, हामी पनि यदि शुभ कर्म गर्यौँ, भगवत चिन्तन गर्यौँ, सत्सङ्ग गर्यौँ, श्रीमद् भागवतको श्रवण गर्यौँ भने अवश्य पनि हामी नाच्दै गाउँदै वैकुण्ठ जानेछौँ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै खेल्दै बजाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला अरे रे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, ए नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, ए नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, अरे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ हरि।
सुखदेवजीले भन्नुहुन्छ, हे राजन, अब विदुरजी, विदुर जो पूर्व प्रसङ्ग अर्थात् हिजोको प्रसङ्ग अनुसार महाभारत हुनुभन्दा अगाडि महाभारत ननिम्त्याई बाबु हो, तिमीहरूले पनि दुर्योधनलाई सम्झाउँदै उनी धर्मराज युधिष्ठिरहरू पनि यो अंशका भागीदार हुन्, यो सम्पत्तिका भागीदार हुन्, यदि धेरै दिन सक्दैनौ भने पनि केवल 5 गाउँ मात्रै देऊ, यति मात्रै विदुरले भनेका थिए। विदुरका कुरा दुर्योधनले सुनेर दुर्योधनले अझै पनि मेरा शत्रुकै कुरा गर्ने, रोटी मेरै खाने र मेरै शत्रुका गुणगान गाउने, म अब तिमीलाई काका साका भन्दिनँ, तिमीलाई म सिद्ध्याइदिउँला भनेर दुर्योधनले कटु वचन भनेपछि दुर्योधनका कटु वचन सुन्न नसकेर विदुरले आफ्नो धनुषकाण उसको दुर्योधनको दरबारको द्वारमा राखेर तीर्थाटनको लागि गए। अर्थात् म महाभारत युद्ध हेर्न सक्दिनँ, मेरा वंश नाश भएको यो अवस्था म हेर्न सक्दिनँ, त्योभन्दा त बरु तीर्थाटन जान्छु भनेर तीर्थाटन गए। विदुर तीर्थाटन गएपछि तीर्थाटन जाँदा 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 एक्कासी ऋषिकेश भन्ने ठाउँमा भगवान श्री कृष्णका साथी अर्थात् भगवान श्री कृष्णका मन्त्री उद्धवसँग भेट भयो विदुरसँग। विदुर र उद्धवको भेट भएपछि उद्धवसँग विदुरले प्रश्न गर्नुहुन्छ, हे उद्धव, हजुर त भगवान श्रीकृष्णको साथी, भगवान श्रीकृष्ण स्वधाम गमन गई बक्सियो अरे, भगवान श्रीकृष्णको गोलोकधाम गमन भइसक्यो अरे। त्यस कारणले हजुरले भगवानका लीला गाथा गुणानुवाद मलाई सुनाइबक्सियोस्, किनभने हजुर भगवानको नजिक अत्यन्त समीप भएर बस्नुभएको थियो। तसर्थ हजुरलाई जति मलाई थाहा नहुन सक्छ, मलाई विस्मरण भएको पनि हुन सक्छ, तसर्थ भगवानको गुणानुवाद सुन्नको लागि मेरा कान रसाइरहेका छन्, कृपया भगवानको गुणानुवाद मलाई श्रवण गराइबक्सियोस् भनेपछि उद्धवजीले भगवानका विभिन्न प्रकारका लीला, भगवान श्रीकृष्णले यदुकुल संहार गर्नको लागि महाभारतको युद्ध गराइबक्सियो। त्यसपछि ऋषिहरूको श्राप पारेर आफ्नो कुल पनि सबै संहार गरिबक्सियो र कुरुकुललाई संरक्षण गर्नको लागि उत्तराको गर्भमा स्वयं आफू प्रवेश गरेर उसलाई चारैतिरबाट संरक्षित गरी परीक्षितलाई जन्माइबक्स्यो र परीक्षितलाई राज्य सोम्पुवा गरेर भगवानको स्मरण गर्दै कुरु वंश पनि स्वर्गद्वारीको बाटो हुँदै स्वर्ग पधारे भन्ने सम्मको उद्धवजीले विदुरजीलाई कथा सुनाउनु भयो। यो सुनाइसकेपछि उद्धवजीले भन्नुभयो, हे विदुरजी, म यहाँभन्दा धेरै त जान्न सक्दिनँ, म पनि अल्पज्ञ नै छु। यदि हजुरलाई यसभन्दा बढी सुन्ने विचार भएदेखि यहाँभन्दा धेरै भगवानको गुणानुवाद रसानुवाद यदि श्रवण गर्ने हो भने हरिद्वारको कनखलमा मैत्रेय ऋषिजी आश्रम बनाएर बस्नुभएको छ। सो आश्रममा गएर, मैत्रेयजीको आश्रममा गएर मैत्रेय ऋषिसँग हरिद्वारको कनखलमा गएर सोध्नुहोस्, यहाँभन्दा व्रता हजुरलाई भगवानको गुणानुवाद सुनाउनु हुनेछ र हजुरको जन्म पनि कृतकृत्य हुनेछ भनेर विदुर उद्धवसँग बिदा लिएर हरिद्वारको कनखल भन्ने ठाउँमा मैत्रेयजीको आश्रममा विदुरजी जानुभयो। विदुरजी उहाँ गइसकेपछि विदुरजीले मैत्रेय ऋषिसँग भेटघाट गर्नुभयो। मैत्रेयजीले भन्नुभयो, ओ राजन, कुरुवंशीय राजन, हजुर के कति कारणले यहाँ आइबक्स्यो भनेपछि मलाई भगवानको गुणानुवाद सुन्ने विचार आयो, तसर्थ भगवानको गुणानुवाद सुन्नको लागि हजुरलाई मैले योग्य पुरुष मानेर यहाँ आएँ। श्राप परेको कारणले हजुर विचित्र वीर्यकी भोग पत्नीको रूपमा जन्म लिएको हुँदा, भोग पत्नीको गर्भबाट जन्म लिएको हुँदा हजुर शूद्र योनिमा जन्म लिएको मानिन्छ। हजुर राजा त हो, तर श्राप परेको राजा भएको कारणले हजुर राजा त हुनु भएन, मन्त्री हुनुभयो। तैपनि हजुरमा राजाको गुण, राजा अत्यन्त धर्मात्मा हुनुपर्दछ, त्यो गुण भएको कारणले अब हजुर सबभन्दा पहिला त के त भन्दाखेरि पात्र भन्नुहोस्। पात्र, सुपात्र र कुपात्र हुन्छ कि। विद्या दुईवटा हुन्छन्, एउटा विद्या शस्त्र विद्या हुन्छ। विद्या शस्त्रञ्च शास्त्रञ्च द्वे विद्या प्रतिपत्तये आद्याहास्य वृद्धत्वे द्वितीया द्रियते सदा। विद्या दुई किसिमका हुन्छन्, एउटा शास्त्र विद्या हुन्छ, अर्को शस्त्र विद्या हुन्छ। शास्त्र विद्याले अन्तिममा अन्ततो गत्वा मर्न लाग्ने क्रममा पनि आँखा चिम्लिएर पनि शास्त्र विद्यालाई प्रकट गर्न सकिन्छ र त्यसले मुक्ति दिन्छ। तर शस्त्र विद्या खालि बल हुने बेला ब्रह्म मात्रै हो, बल सकियो भने शस्त्र विद्याले मुक्ति दिँदैन। त्यसर्थ हे राजन, हामीले अपनाउनु पर्ने भनेको भौतिक विद्या होइन, आध्यात्मिक विद्यालाई हामीले चाहिँ प्राथमिकता दिनुपर्दछ। पूर्व जन्मको सबैभन्दा ठुलो शत्रु भनेको छोरो हो। किन भन्दाखेरि मर्ने बित्तिकै मेरो छोराले मेरो नाम राख्छ, हामी उ गर्छौँ, बडा मक्क पर्छौँ। छोरो हिँड्यो भने आज त मेरो छोरो हिँड्यो, आहा। छोरो स्कुल जान लाग्यो भने आज त मेरो छोरो स्कुल जान लाग्यो। छोरोले कपडा लगाएर चिटिक्क परेर हिँड्यो भने त मेरो छोरो पनि अब त कपडा लगाएर अरू जस्तै भएर हिँड्यो, कति हामीलाई खुसी हुन्छ। तर त्यो छोरो के त भन्दाखेरि पूर्व जन्मको शत्रु हो, जसले ऋण लिनको लागि आएछ।
खुरु खुरुले लिइरहेको छ, खुसी बनाएर ल्याएको छ, दुखी बनाएको छैन। तसर्थ मऱ्यो भने सबभन्दा पहिला नाम मेटाउन को जान्छ? बाको नाम मेटाएर मेरो नाम लेख्दे त्यहाँ, बाको नाम काटेर मेरो नाम लेख भनेर को जान्छ? अर्को जान्छ, भाइ जान्छ, बन्धु जान्छ, अथवा को जान्छ? छोरो जान्छ सबभन्दा पहिला। त्यसर्थ छोराले कहिल्यै पनि नाम राख्दैन, नाम राख्ने स्वयंले हो, स्वयं आफूले नाम राख्नुपर्दछ। त्यो त फलानाको छोरो भन्ने चाहिँ उसले गरेपछि हुन्छ अर्कै कुरो, तर छोराले मुक्ति देला, छोराले नाम राख्ला भन्ने कुरो होइन, स्वयं आफूले नाम राख्नुपर्दछ। छोरो त सबभन्दा पहिला कहाँ राखेको छ र छोराले नाम बाको? सबभन्दा पहिला बा मर्यो, मृत्यु दर्ता गराउँछ, घर चाहिँ बाको नाम काटेर अब मेरो नाममा राख्नु पर्यो, आफ्नो नाम लेख्यो, बाको नाम काट्यो, खेतको नाम पनि काट्यो, बैङ्कमा यसो पैसा सैसा आदि इत्यादि गहना गुरिया छन् भने उहाँ बाको नाम थियो, बा त मरे सकियो। त्यही मरेको भएको कारणले डेडी भनिएको हो। डेड भनेको मरेको शरीर, मृत शरीरलाई डेड भनिन्छ। मभन्दा पहिला मरेको भनेको हो ड्याडी। मम्मी भनेको भने त्यही हो, लासलाई मम्मी भनिन्छ। जहाँ चाहिँ के त भन्दाखेरि अर्कालाई हेर्नको लागि राखिएको लासलाई मम्मी भनिन्छ। त्यस कारणले यो मरेको भनेको डेडी भनेको त्यस कारणले भनिएको। हामीलाई स्वयं पहिल्यै मारिसकेको छ, डेडी त भनिसक्यो, डेडी र मम्मी त भनिसक्यो, अब के को त्यसले नाम राख्नु? त्यसर्थ हे राजन, हे विदुर, यो संसारमा पुत्रको आश पनि नगर्नु, पुत्रीको आश पनि नगर्नु, सन्तानको आश पनि नगर्नु, जे गर्नु हो समय छँदै आफैले गर्नु, आफ्नै हातले गर्नु। अर्थात् यो हामी सबै शरीर बनेको धर्मको लागि बनेको हो। कुनै प्रकारको गहना गुरिया लाएर मुक्ति हुँदैन, पूजापाठ गरेर मात्रै पनि मुक्ति हुँदैन। मुक्तिको मार्ग फरक छ। यसका लागि के बुझ्न जरुरी छ त भन्दाखेरि सबभन्दा पहिला पूर्व प्रसङ्ग अनुसार भगवानले जल, विराट पुरुषले ओस उत्पन्न गर्नुभयो। ओस उत्पन्नबाट जल उत्पत्ति भयो। जल उत्पत्ति भएपछि त्यो जलमा 1000 वर्षसम्म एउटा पुरुष सुतेका सुतै गर्यो। नार भनेको जल पानी, एँड भनेको घर। नार रूपी पानीमा एँड रूपी घर बनाएर बसेको व्यक्तिको नाम नारायण रह्यो, जसलाई चाहिँ विराट पुरुष भनिन्छ। बोलो नारायण भगवानको। अर्थात् यो प्रथम पुरुष हो। यो सारा संसारको ब्रह्माण्डकै प्रथम व्यक्ति भनेको विराट पुरुष हो। त्यही विराट पुरुषबाट यो सारा संसारको सृष्टि स्थिति प्रलयको रचना भएको हो। विराट पुरुषबाट के भयो त भन्दाखेरि विराट पुरुष उत्पत्ति भइसकेपछि उसको काने गुजीबाट दुईवटा राक्षस उत्पत्ति भए, जो अघिको प्रसङ्गमा आएको थियो। ब्रह्मा माथि कमलमा छन्, हेर्ने क्रममा अब म किन चाहिँ जन्मिएँ, म किन आएँ, मेरो कोही बा त होला, कोही आमा त होला, कोही त होला, हे प्रभु भनेर जब पश्चाताप व्यक्त गर्ने क्रममा ब्रह्माको कानमा तप दुईटा अक्षर पर्यो, तप गर, त्यसपछि तँलाई मुक्ति हुन्छ। मुक्ति भनेको आफ्नो इच्छा जे छ त्योबाट पार पाउनु मुक्ति भनेको। हाम्रो इच्छा के छ, अब पुनः फेरि जन्म नलिने इच्छा छ भने जन्म नलिने वर पाइयो, जन्म नलिने भइयो भने मुक्ति भइयो। अर्थात् हामीलाई केही समस्या पर्यो, कुनै खोलो तर्नु छ, ए नारायण खोलो कसरी तर्ने होला भने खोलो तरेपछि त मुक्ति भइयो त, तत्कालको लागि, अहिलेको लागि। त्यस कारणले मुक्ति अब कसरी पाउँछु त भनेर ब्रह्माजीले चिन्तन गर्ने क्रममा तप भन्ने भगवानको सङ्कल्प अनुसार ब्रह्माजीलाई सङ्केत भएर ब्रह्माजीले तप गर्न थाले। तप गर्दा गर्दै गर्दा गर्दै कमलको डाँठबाट माथि तपस्या गरेर बसेका छन् कमलमा ब्रह्माजी। तलबाट दुईवटा राक्षसले कमलको डाँठ हल्लाउन लागे। हल्लाएपछि ए नारायण, यो कमल हल्लाउने को रहेछ त, यहाँ त कोही पनि छैन, शून्य छ, तैपनि हल्लाउने को हो त? त्यो त के त भन्दाखेरि भगवानको कानेगुजीबाट निस्किएका थिए ती दुईटा, फेरि ती राक्षस दुईवटा। अब भगवानको चिन्तन गर्नुभयो ब्रह्माजीले, हे भगवान, मलाई सृष्टि गर्नेवाला जसले सृष्टि गरेको हो, संरक्षण गर्ने पनि त्यही परब्रह्म परमात्मा जगतको नारायण नै हो। हामीलाई सृष्टि कोही बा आमाले गरेका होइनन्, त्यो त हामीले माध्यम मात्रै बनाएको हो, बा र आमाको माध्यमबाट मात्रै आएको सृष्टि त उनै परमब्रह्म परमात्माले सृष्टि गरेका हुन्। तसर्थ हे परमब्रह्म परमात्मा, मलाई सृष्टि कसले गरेको, अब मेरो पनि रक्षा तिमीले नै गर भनेपछि भगवानले साक्षात स्वरूप दर्शन दिनुभयो र ती दुईटा मधु र कैटभ भन्ने राक्षससँग युद्ध गर्न थाल्नुभयो। कति वर्ष लड्नुभयो? पञ्चवर्ष सहस्राणी बाहु प्रहरण युद्ध। सप्तशतीमा भनेको छ। सप्तशतीमा हामी सबैले पढ्छौँ, भर्खर दुर्गा सप्तशती पढेको आम दसैँमा। त्यसमा के भनेको छ त भन्दाखेरि पञ्चवर्ष सहस्राणी बाहु प्रहरण दुई छ, अथवा 5000 वर्षसम्म मधु र कैटभसँग भगवान नारायणले युद्ध गर्नुभयो। युद्ध गरिसकेपछि अन्तिममा थाके, दुइटै थाके, एकछिन त अब आराम गरौँ भयो, तिमीहरूले पनि नहान म पनि हान्दिनँ, साह्रै थकाइ लाग्यो, एकछिन त बसौँ भनेर भगवान नारायणले भन्नुभयो र ठिकै छ त नि, हामीलाई पनि साह्रै थकाइ लागेको छ, एकछिन त विश्राम गरौँ भनेर मधु र कैटभले पनि विश्राम गरे। विश्राम गरिसकेपछि अब धेरै नलडौँ, कति लड्नु, तिमीहरू त म पहिला जन्मिएको, तिमीहरूलाई त मैले सृष्टि गरेको, मैमाथि तिमीहरू किन आइलाग्यौ त नि? होइन, तँ ठुलो होस् कि हामी ठुलो, पहलवान त हामी हौ नि, तँ पहिला जन्मिस् कि म पहिला जन्मिएँ? ल भइगयो, यो विवाद नगरौँ, अब तिमीहरूलाई के चाहियो ल भन। भगवान्ले भन्नुभयो। भन भनेपछि किन भन्दाखेरि जसको नाश बुद्धि छ, जसलाई नासिनु छ, त्यसले घमण्ड गर्छ। जस्तै रावणलाई नासिनु पर्यो, रावण न भूतो न भविष्यति, रावण जस्तो विद्वान व्यक्ति, रावण जस्तो धार्मिक व्यक्ति यो संसारमा न पहिला भएका थिए न पछि हुनेछन्, तर घमण्डले गर्दाखेरि मारिनु पर्यो। राम जस्तै पूजनीय व्यक्ति रावण पनि हुन्, तर घमण्डले गर्दाखेरि अपूजनीय भए। त्यस कारणले मधु र कैटभलाई पनि के भयो त भन्दाखेरि हामी अत्यन्त बलशाली, हामी अत्यन्त तेजस्वी, त्यस कारणले यो व्यक्तिसँग, यो विराट पुरुषसँग हामी झुक्नु हुँदैन, त्यस कारणले हामी ठुला हौँ। भगवान्ले भन्नुभएको थियो, बाबु तिमीहरूलाई के चाहियो त्यही लैजाऊ, अब नलडौँ, विवाद नगरौँ, के चाहियो यो ठाउँ म तिमीलाई छोडिदिने भयो भने छोडिदिन्छु, ल भन त भनेपछि नै हामी ठुला हौँ, त्यस कारणले वरदान त तँलाई हामीले दिनुपर्छ, तैँले हामीलाई दिने कि हामीले तँलाई दिने? ठुलो मान्छेले सानोलाई चाहिँ संरक्षण गर्ने हो कि सानोले ठुलालाई संरक्षण गर्ने हो? लौ त नि तिमीहरू नै ठुला भयो, ल मलाई वरदान देऊ त तिमीहरूले भने तयार छौ, ल सङ्कल्प गर। बिना सङ्कल्पको हुन्न विकल्प, फेरि बिना सङ्कल्पको कुनै पनि दान हुँदैन, त्यो त्यसै दिएको हुन्छ। त्यस कारणले छोरी ज्वाइँलाई दान नगर्नु भनेको छ। छोरी ज्वाइँलाई कहिल्यै पनि सङ्कल्प गरेर दान गर्न हुँदैन, त्यो त्यसै दिइन्छ। दाइजोलाई आवश्यक भयो भने जे दिए पनि भयो, घर पनि दिए भयो, खेत दिए भयो, भाँडा दिए भयो, हाँडा भाँडा जे दिए पनि भयो, तर सङ्कल्प गरेर छोरी ज्वाइँलाई नदिनु, बरु भान्जालाई दिनु। त्यसर्थ भान्जालाई दिए भए त आमाबालाई त्यसै लैजाने भयो। अनि अब त्यसै गरी अब तिमीहरूले सङ्कल्प नगरेसम्म म लिँदैन, तिमीहरूको वरदान म सङ्कल्प नगरेसम्म लिन्न। बिना सङ्कल्पको त दिन्न भन्न पनि त सकियो त, त्यसै दिएको त मैले तँलाई दिने भनेको थिएँ, अब त अहिलेका यहाँ सुर्खेतका घडेरी कसैलाई दिम्ला त नि भनिएको थियो भने अब अहिले करोड रुपियाँका भए बाबु तँलाई त अब पहिला 1 लाख रुपियाँको थियो र दिने भनेको थिएँ, अब त दिन्न, बरु 1 लाख रुपियाँ लैजा। कसले दिन्छ? सङ्कल्प नगरेको त्यस्तो हुन्छ। तर सङ्कल्प गरिएछ भने त्यसलाई फर्काउन मिल्दैन, फर्कायो भने त्यसको पापको भागी त्यो हुन्छ। त्यसर्थ बाबु हो सङ्कल्प गर त, ल सङ्कल्प गर त। सङ्कल्प गरे, सङ्कल्प गरेपछि अब ल तिमीले वरदान माग भनेपछि वरदान मागेपछि म तिमीहरू दुईटालाई हराउन पाम, जित्न पाम पो भने त भगवान्ले त। तिमीहरू दुईटालाई जित्न पाम, जित्न पाम भनेको मार्न पाम हो। त्यहाँ त अब त्यो नमारिकन जितेर त हामी भारी मात्रै भनेर त भएन। त भगवान्ले तिनी दुईटालाई मार्नुभयो। त्यहाँ त पानी नै पानी थियो के अरे, पानीभन्दा माथि आकाशमा लगेर मार्नुभयो। फेरि पानीमा त मार्न मिल्थेन, पानीमा नमारेस् भनेको थियो फेरि तिनीहरूले, हामीलाई पानीमा नमार्नु नि, फेरि मार्न त मार ठिक छ, पानीमा नमारेस् आकाशमा लगेर भगवान्ले मारिदिनु भयो। मारेपछि राक्षसहरूको बोसो, बोसोलाई संस्कृतमा के भनिन्छ? मेधा भनिन्छ। हामी यहाँ यज्ञमा पनि मेधा गर्ने भन्छौँ नि।
अन्तिममा यज्ञको अन्तिम दिन हामीले मेधा गर्छौँ। हरेक यज्ञको अन्त्य मेधा गरेपछि हुन्छ। मेधा भनेको बोसो, त्यही बोसो भगवानले अलिअलि अलिअलि गर्दै पानीमाथि फाल्दै जानुभयो, फाल्दै जानुभयो, फाल्दै जानुभयो, फाल्दै जाँदा त्यसको माथि र बोसो जमेर पाप्रा बन्दै गयो, पाप्रा बन्दै गयो, बन्दै गयो, त्यहीबाट विस्तार हुँदै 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 जाँदाखेरि त्यो पृथ्वी भयो, पानीको बिचमा टापु पो भयो त। चार भागमध्ये एक भाग त्यही पृथ्वी जस्तो ठुलो एउटा टापु जस्तो बन्यो। त्यस कारणले पृथ्वीलाई त्यो मधुर कैटभको बोसोबाट बने, त्यति बोसोले मात्रै बनेको होइन। फेरि सबै यो अहिलेको जति पृथ्वी छ यो सबै बोसोको मात्रै होइन, त्यो त एउटा सुरुआत भएको। अहिले त करोडौँ वर्ष बित्यो, करोडौँ वर्षमा थपिँदै गयो, त्यसमा थपिँदै गयो, त्यहाँबाट सुरुवात भयो। र त्यस कारणले पृथ्वीको नाम के राखियो त भन्दाखेरि पृथ्वीको नाम मेदिनी भनिन्छ। पृथ्वीलाई मेधाबाट बनेको पृथ्वी, पृथ्वीलाई मेदिनी भनेर। अनि मेदिनीलाई शुद्ध बनाउनको लागि के गर्ने त भन्दाखेरि जति पनि यज्ञ हुने गर्दछन् हाम्रा यज्ञ यज्ञादि पूजापाठ आदि इत्यादि जति हुन्छन् त्यसलाई यदि पृथ्वीलाई शुद्ध बनाउनु छ भने मेधा गर्नु। मेधाबाट पृथ्वी शुद्ध हुन्छ, जसको वायुमण्डल स्वच्छ हुन्छ। यो होम गरेको जो अब होम गर्ने दाउरा त्यस कारणले शुद्ध हुनुपर्दछ, औषधीयुक्त दाउरा हुनुपर्दछ। त्यस कारणले होम गर्ने दाउरा के त भन्दाखेरि बर, पिपल, स्वामी, पलास, डुम्री आदिका दाउरा हुनुपर्दछ। अन्यथा जुनसुकै दाउरा जस्तै चाहिँ खिर्राका दाउरा, खिर्राका दाउराले होम गरियो भने आँखा पाक्छन्, जुनसुकै दाउराले होम गरेको हुँदैन। अनि घिउ, शुद्ध घिउ, गाईको शुद्ध घिउ, हवन सामग्री त्यही किसिमको चरु, अनि त्यसलाई मेदिनी, अन्तिममा मेधा गर्नलाई मेदिनी भनिन्छ। अब यसरी सृष्टि भइसकेपछि यो सबै के त भन्दाखेरि चार जात 36 वर्णको त्यसपछि सृष्टि भयो। के के भयो त भन्दाखेरि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र कामको आधारमा भएको, कुनै चाहिँ के त भन्दाखेरि त्यसै भएको होइन। बाहुन, म त बाहुनको छोरो, मेरो हड्डी चोखो छ भनेर हुँदैन। ब्राह्मण ब्रह्मकर्म हुन पर्यो। के त भन्दाखेरि ब्राह्मण मोक्षको अधिकारी हो, क्षेत्री भनेको भोगको अधिकारी हो। यो सारा पृथ्वी जसले आफ्नो बाहुबलको आधारमा यदि भोग गर्ने क्षमता छ, भोग गर्ने इच्छा राख्छ भने त्यसलाई क्षेत्री भनिन्छ। ब्राह्मण भनेको मोक्षको अधिकारी हो। ब्राह्मणले धेरै धनको आशा पनि गर्नु हुँदैन। धेरै धनी भएको बाहुनको छोरो त सुहाउँदा पनि सुहाउन्न। फेरि धेरै धनी भयो भने त माडे भयो, के को बाहुन भयो त्यो त। त्यस कारणले यज्ञ गर्ने, यज्ञ गराउने, पढ्ने, पढाउने, दान लिने, दान दिने ब्राह्मणले गर्नुपर्दछ। सामान्य आफ्नो गुजाराको लागि होस्, कसैले यजमान कहाँ नगए पनि फलानु बाहुनलाई म बोलाउन्न भन्छ भने नि आफूलाई खान पुग्ने सम्पत्ति हुनु पर्यो, त्यति बेला ब्राह्मणलाई पुग्यो। धेरै चाहिँ ब्राह्मणलाई चाहिँदैन। त्यस कारणले ब्राह्मण मोक्षको अधिकारी जो छ त्यो ब्राह्मण त्यस्तो सद्विचार भएको व्यक्ति ब्राह्मण हो। त्यो जातले हुँदैन, कुनै पनि जातिमा जन्मियोस् त्यो ब्राह्मण नै हो। त्यस्तो यदि सद्विचार राख्छ भने, यदि जुनसुकै कुनै पनि जातिको यदि चाहिँ व्यक्ति छ जसले यो संसारको भोग म मात्रै गरौँ, म खाउँ मै लाउँ, सब सुख मोजवा मै गरौँ, म बाँचौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छकपरी सीताखितका छाडी अभयसित हाँस्यो मरिमरी। जसको भाव यस्तो हुन्छ, यो सारा संसारको राज्य म मात्रै गरौँ, मेरो बाहुबलले धर्म पनि मै गरौँ, अर्थ पनि मैले कमाउँ, कामना पनि मेरो मात्रै होस्, मोक्ष पनि मै गरौँ भनेर जसले इच्छा गर्दछ त्यो क्षेत्री। तसर्थ अनि वैश्य भनेको के हो त भन्दाखेरि वैश्य भनेको अर्थ सञ्चय गर्ने, एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा यदि चाहिँ कुनै आदान प्रदान गराउँछ, कुनै वस्तुहरूको साटफेर गर्छ, आदान प्रदान गराउने त्यस्तो मानसिकता बोकेको मान्छे चाहे जुनसुकै जातिमा जन्मिए पनि त्यो वैश्य जाति भनिन्छ त्यसलाई। त्यसै गरेर शूद्र भनेको के हो त? शूद्र भनेको अछुत होइन। हाम्रो समाजमा कतिपयले शूद्र भनेको त अहिले त अझ अर्को नयाँ शब्द ल्याएछन्, दलित अरे। दलित भन्ने शब्दै छैन कहीँ, दलित भनेको त्यो हुँदै होइन, शूद्र दलित नै होइन।
शूद्र भनेको को हो त भन्दाखेरि जसले पेन्सनधारी अर्थात् सरकारको सेवा गरेर जसले पेन्सन खाएर आफ्नो जीविकोपार्जन गर्छ, जसले जनता जनार्दनको सेवा गरेर आफ्नो जीविकोपार्जन गर्छ र हो। शूद्र अछुत होइन, त्यो त हाम्रो मानसिकता मात्रै अछुत हो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र उसको मानसिकताको आधारमा तयार भएको मात्रै हो। जाति त जात त दुईटा मात्रै छन् नि, एउटा स्त्री जात, एउटा पुरुष जात। जात पनि फरक फरक हुन्छ र जात हुँदैन। तसर्थ उसको मानसिकताको आधारमा तयार भएको हो। हे राजन, यसर्थ यसरी सृष्टि भइसकेपछि अब अगाडि कमलको डाँठमा नै ब्रह्माजीले के सङ्कल्प गर्नुभयो त भन्दाखेरि कमलको डाँठमा स्वर्ग मर्त्य पाताल गरी सबै अब म सृष्टि गर्छु। भगवानको सङ्कल्पले ब्रह्माजीलाई सृष्टिको सङ्कल्प भयो। अर्थात् ब्रह्माजीले पनि 100 वर्षसम्म त्यो कमलको फुलमा तपस्या गरे। तपस्या के गरे त भन्दाखेरि के भने त, के भनेर गरे, भगवान पाउ पाए भगवान दिनो शरण, सँगै हिँड्छु भगवान पाउन शरण।
परम पिता प्रभुलाई ए अनगन्ती ब्रह्माण्डको एउटै पालक परम पिता परमात्मा प्राणी बालक हुन हुँदैन हुन हुँदैन परम पिता प्रभुलाई।
हे ब्रह्मा, अब तिमी सृष्टि गर, सृष्टिको लागि तयार हौ भनेपछि ब्रह्माजीले भन्नुभयो, ज्ञातोषि मेद सुचिरान नुदेह भाजाम न ज्ञायते भगवतो गतिरित्यवध्यम। यो सारा ब्रह्माण्डमा हजुर बाहेक अरू मैले कसैलाई पनि चिन्दिनँ, हजुर बाहेक अरू मैले कसैलाई देख्दा पनि देख्दिनँ। हे भगवान, अब म कसरी सृष्टि गरौँ भनेर ब्रह्माजीले सृष्टिको प्रार्थना गरेपछि भगवानको सङ्कल्प अनुसार ब्रह्माजीले सबभन्दा पहिला अब काल, ब्रह्माजीले सृष्टि त गर्नुभयो, मर्दै मरेनन् कोही पनि, कोही नमर्ने भए। हे भगवान, यो मर्दै नमरेपछि त सबै रका रहे हुने भए, कोही बुढा भछन्, सेतै कपाल भछन्, लट्ठी टेकेका छन्, तर कोही मर्दैनन्, अब के गर्नु भनेर कालको सृष्टि गर्नुभयो ब्रह्माजीले। काल भनेको समय, समयको सृष्टि। अब रात पर्ने भयो, दिउँसो हुने भयो, त्यसपछि दिन बित्ने भयो, एक हप्ता हुने भयो, पक्ष भयो, त्यसपछि महिना भयो, हुँदै गएपछि काल आयो अनि मान्छे मर्ने भए। अब त्यसभन्दा पहिला, यो कालभन्दा पहिला भगवान धुरु धुरु ब्रह्माजी रुन लागे। रुने बेलामा टप टप 11 बुँदा आँसु खसे। 11 बुँदा आँसु खसेको कारणले 33 कोटी देवता मध्ये जो 11 कोटी देवता छन् तिनी हामीले जो 11 रुद्र भन्दछौँ, 11 रुद्र तिनै हुन् जो ब्रह्माजीको आँखाबाट 11 थोपा आँसु खसेका थिए, तिनी रुद्रको रूपमा निस्के। तिनलाई ब्रह्माजीले भन्नुभयो, ल हजुरहरूले अब सृष्टि गरिबक्स्योस्, हजुरलाई सृष्टिको ठेक्का भयो। त्यस बेलामा फेरि के त भन्दाखेरि अब यो सम्भोग प्रक्रिया सुरु भएको थिएन। सम्भोग प्रक्रियाबाट कति छोराछोरी हुन्छन् र छोराछोरी त कति नै पो हुन्छन्, जीवनभरि जन्माए पनि, सधैँ वर्षैका वर्ष जन्माए पनि एउटा स्त्रीबाट 30वटा छोराछोरी भन्दा हुँदै हुँदैन। त्यस कारणले त्यस बेलामा मानसिक सन्तान जन्माऊ भनेर मानसिक सन्तान जन्माउने त्यस बेला क्षमता थियो। तसर्थ रुद्रहरूले के जन्माए त भन्दाखेरि भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी, 64 योगिनी, 52 वीर आदि चाहिँ जन्माउन लागे। त्यस्तो पो भयो त, सारा त उपद्रव हुन लाग्यो। रुद्रहरूलाई चाहिँ जन्माउने जिम्मा दिएको त भूत, प्रेत, पिशाच आदि इत्यादि भएन यो पनि भनेपछि ब्रह्माजीले आफै सृष्टिको कल्पना गर्नुभयो र सबभन्दा पहिला महत्तत्व कल्पना गर्नुभयो।
त्यसपछि अहंकारको सृष्टि गर्नुभयो। अनि पञ्चमहाभूत, यो पञ्चमहाभूत जो छ आकाश, जल, तेज, वायु, अग्नि, यसको रचना गर्नुभयो। त्यसपछि त्यो पञ्चमहाभूत रचना गरिसकेपछि अब इन्द्रिय पानी चाहियो, 10 इन्द्रिय। हाम्रा सबै इन्द्रिय नभइकन त के पञ्चमहाभूत? कसले थाहा पाउने, कसले सुन्ने, कसले बोल्ने, कसले स्पर्श गर्ने? तस्कर्थ त्यस कारणले पञ्चमहाभूतको कल्पना गर्नुभयो। पञ्चमहाभूतको कल्पना गरिसकेपछि इन्द्रिय कल्पना गर्नुभयो। त्यसपछि सात्विक अहंकार अथवा सात्विक मनको सृष्टि गर्नुभयो। त्यसपछि अविद्या, त्वम र मोह, अन्धकार र माया भनेको अविद्या हो, यो पनि सृष्टि गर्नुभयो। किन भन्दाखेरि अन्धकारको जहाँ आवश्यकता छ त्यहाँ प्रकाशको पनि आवश्यकता हुन्छ, जहाँ मूर्खता हुन्छ त्यहाँ विद्याको आवश्यकता पर्छ, जहाँ अन्धकार हुन्छ त्यहाँ प्रकाशको आवश्यकता पर्ने भयो कारणले तम र मोहको सृष्टि गर्नुभयो ब्रह्माजीले। त्यसपछि वनस्पतिको सृजना सृष्टि गर्नुभयो। वनस्पति नभइकन त कहाँबाट कसले वायु पाउने, कसले अक्सिजन पाउने, पानी कहाँबाट पाउने? त्यसपछि वनस्पतिको आवश्यकता पर्यो र वनस्पतिको सृष्टि गर्नुभयो। त्यसै गरेर पशु पन्छी आदि इत्यादि सबैको सृष्टि गर्नुभयो। अनि बल्ल त्यसपछि मनुष्यको सृष्टि गर्नुभयो। त्यसपछि देवता, गन्धर्व, किन्नर आदि विभिन्न किसिमका जीव जन्तुहरूको भगवानले कल्पना गर्नुभयो। कल्पना गरिसकेपछि सत्य, त्रेता, द्वापर र कली यी चारै युगको पनि सृष्टि गर्नुभयो। ती सबैको कल्पना निर्माण गर्नुभयो। कल्पना गरे अनुसार अब त्यसपछि अब पुत्रहरू सृजना म स्वयं गर्छु। रुद्रहरूलाई जिम्मा दिएको, रुद्रहरूले विभिन्न प्रकारका भूत प्रेत पिशाच डाकिनी साकिनी बोक्सिनी बेताल आदि 52 वीर आदि इत्यादि सृष्टि गरे, म आफै स्वयं अब सृष्टि गरेँ भनेर मानसिक पुत्रहरू भगवानले सृष्टि गर्नुभयो। ब्रह्माजीले मानसिक सृष्टि गर्ने क्रममा फुतु फुतु निकाल्नुभयो। उहाँले आफ्नो शरीरबाट फटाफट जे चाहियो त्यो चाहिँ उहाँले निकाल्नुभयो। सबभन्दा पहिला आफ्नो काखबाट सोचेर दक्षलाई, दक्ष प्रजापति भन्ने व्यक्तिलाई भगवान ब्रह्माले आफ्नो काखबाट फुत्त तान्नुभयो। कसो गरौँ भनेपछि सबभन्दा पहिला आफ्ना स्वामीसित भन्नु, आफ्नो मालिक, जसलाई मालिक भनिएको छ, घरको मालिक को त भन्दाखेरि पति, त्यस कारणले मालिक भनिएको। सबभन्दा ठुलो मालिक त पत्नी नै हुन्। श्रीमती भनेको स्वास्नी होइन। फेरि अहिले चाहिँ त्यो स्वास्नी अर्थ लगाएर कतिपय निवेदनमा श्रीमान श्रीमती नलेख्ने भनिएको, श्रीमान कार्यालय प्रमुख नलेखे पनि हुने, कार्यालय प्रमुख लेख्ने भनेर गलत अर्थ लगाए। श्रीमान श्रीमती भनेको लोग्ने स्वास्नी भनेको होइन। तर अहिले त्यही अर्थ लगाएर कतिपय कार्यालयहरूमा, सबै कार्यालयमा श्रीमान श्रीमती लेख्न नहुने, कार्यालय प्रमुख ज्यू लेख्यो भने श्रीमान नलगाउने अर्थ लगाइएको छ, त्यसो होइन। त्यस कारणले के त भन्दाखेरि श्रीमती श्रीमान भन्दा पनि अझ माथिल्लो स्तरको शब्द हो श्रीमती भनेको। श्रीमती भनेको स्वास्नी होइन, श्रीमान भनेको पोइ भनेको पनि होइन। जो हाम्रो ठेट अर्थमा लोग्ने स्वास्नी अथवा जोइ पोइ भन्ने अर्थ छ, त्यो होइन श्रीमान श्रीमती भनेको। त्यस कारणले श्रीमती, श्री जसले धारण गर्छ, श्री भनेको लक्षण, लक्षण हाम्रो घरमा सधैँ श्री होस्, हाम्रो घरमा सधैँ श्री होस्, हाम्रो घरमा सधैँ श्री होस्, हामीले यज्ञमा भन्छौँ। श्री भनेको श्रीको मालिक श्रीमती, त्यही श्रीको मालिक श्रीलाई के त भन्दाखेरि श्रीको बसमा रहने बल्ल श्रीमान। त्यो दक्षिण भारतका कतिपय ठाउँमा अहिले पनि श्रीमतीलाई खुट्टामा ढोक गर्ने चलन छ दक्षिण भारतमा। श्रीमती किन भन्दाखेरि श्रीमानलाई ल्याएको त श्रीमतीले हो पहिला त, नत्र त लोग्ने मान्छे त अत्यन्त रिसा जर्जर वन मान्छे थियो। घर त श्रीमतीले मात्रै, महिला जातिले मात्रै घर बनाएका हुन्। उसलाई ल्याएर सन्तान उत्पादनको लागि हौसला प्रदान गरेर बाबु तँ यहीँ बस, तँलाई के पुरा गर्नुपर्छ हामी दिन्छौँ भनेर सुस्त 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 मनाउँदै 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 जाने क्रममा संसार चाहिँ पितृसत्तात्मक भएको, पहिला चाहिँ मातृसत्तात्मक नै हो। नत्र पुरुष त अत्यन्त रिसा क्रोधी, कसैलाई देख्नै नहुने, देख्यो कि चिथरिहाल्ने त्यस्तो प्रकृतिको थियो। त्यस कारणले अब दितीलाई के लाग्यो त भन्दाखेरि अब देवताहरूले मेरा सन्तानलाई मारेका मारै मारेका मारै मारेका मारै गर्न लागे। त्यस कारणले अब म के गरौँ पतिसँग भनेपछि अब यी कसरी भए भन्ने कुरो हो। हिरण्याक्ष कसरी भयो त भन्ने क्रममा दिदीले अब तिमीले एउटा व्रत गर। त्यो व्रत कस्तो त भन्दाखेरि पुंसवन व्रत भन्ने हुन्छ एउटा। पुंसवन व्रत गर्यो भने ठिक दिन तोकिएको दिनमा गर्भधारण अवश्य गर्नै पर्छ। फेरि गर्भधारण त्यसै हुन्न थिएन, होम गरेर आफूले भने जस्तै छोरो जन्माउनको लागि। अहिले त्यस कारणले अहिले कलियुगका छोराहरू गतिला नहुने कारण त्यस कारणले हो। किन भन्दाखेरि हामीले पुत्र जन्माउनको लागि पुत्रेष्टि यज्ञ गरेर अथवा पुत्र जन्माउनको लागि पुत्रको उद्देश्यले कहिल्यै श्रीमती ल्याएकै छैन। पुत्रको उद्देश्यले जन्माएको छोरो कसको छ र? त्यस कारणले कुपुत्र भए, सुपुत्र छैनन्। यदि हामीले पुत्रको इच्छाले नै जन्माएको भए बल्ल सुपुत्र अथवा कुपुत्र कुन कारणले हामीले छोराछोरी जन्मायौँ त, तब मात्रै सुपुत्र वा कुपुत्र हुन्थे।
काली गङ्गा यो मनसँग धन्य भगवान, हरि काली गङ्गा यो मनसँग धन्य भगवान। हे भजौँ हरलाई भजौँ रामलाई, हे भजौँ रामलाई, हरे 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 भजौँ रामलाई भजौँ रामलाई, बरु छोडो कामलाई भजौँ रामलाई, हरे हरे भजौँ रामलाई भजौँ रामलाई, बरु छोडो कामलाई भजौँ रामलाई, हे भजौँ रामलाई भजौँ रामलाई, बरु छोडो कामलाई भजौँ रामलाई, हे भजौँ रामलाई भजौँ रामलाई, हे बरु छोडो कामलाई भजौँ रामलाई, हरे बरु छोडो कामलाई भजौँ रामलाई।
आरती पुष्पाञ्जलीको लागि फुल हातमा लिएर उठ्नुहुनेछ। ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक रूप बाते स्वामी प्रेम रूप बाते, भाव कपूर मंगल भाव कपूर मंगल आरती सब भाती, शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, स्वामी त्रिभुवन का स्वामी, भक्ति सुधा द्वारक तारक सुखदायक तारक सुखदाता गुण अनुरूप प्रभु, गुण अनुरूप प्रभु हरिहर औधाता। ओम जय जगदीश हरे। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् स्वामी, अविरल धार बहोस्। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै। श्रीमद् भागवत महापुराणको, यज्ञ पुरुष भगवानको, गौ माताको, गंगे मैयाको, गंगा माला देवती बजैको, गायत्री माताको, वेद पुरुष भगवानको। ॐ यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यसन्न ते हनाकं महिमानः ससन्त यत्र पूर्वे साध्याः सन्ति देवा। राजाधिराजाय प्रसय्य साहिने नमो वयं वैश्रवणाय कुर्महे। समे कामान् काम कामाय मह्यं कामेश्वरो वैश्रवणो दधातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात् संबाहुभ्यां धमति सम्पतत्रैर्ध्यावा भूमि जनयन् देवैक। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं स्थितो विजयते गोपालचूडामणि। यदक्षरं पदं भ्रष्टं मात्राहीनं चैद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। मत्समपातकी नास्ति पापाग्नि त्वत्सम नहि। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशायै नमो नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। बोलो श्री लक्ष्मीनारायण भगवान को।
गोकुलैमा गोपिनीले सुन्न लागे स्वर, गोकुलैमा गोपिनीले सुन्न लागे स्वर, घरको काम बिर्सिदिए धन्य मगन चोर, घरको काम बिर्सिदिए धन्य मगन चोर।
तुम बिना और न दूजा, आशा करो किसके। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। तुम पूर्ण परमात्मा, तुम अंतर्यामी, हरि तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर, पार ब्रह्म परमेश्वर, तुम सबके स्वामी,